सम्पूर्णमा नमस्कार। म मानबहादुर तामाङको तर्फबाट आज हाम्रो भ्रमण चितवन जिल्लाको ईच्छाकामना गाउँपालिकामा रहेको धुर्केस भन्ने गाउँसम्म चाहिँ हुनेछ। त्यहाँ होमस्टेहरू पनि छन्। त्यो धुर्केस गाउँमा जाँदाखेरि चितवन जिल्लाकै पुरानो सदरमुकाम उपरदाङगढी हुँदै जानुपर्ने हुन्छ। र आज हाम्रो टोली श्री पदमपुर आधारभूत विद्यालयका शिक्षक साथीहरू चाहिँ अहिले चाहिँ यो कालिका नगरपालिकाको यो क्लब रोडमा चाहिँ जम्मा भइसकेको छ र केही समयपछि यहाँ चाहिँ एउटा म्याजिक आउनेछ र सो म्याजिकमा चढेर हामी सबैजना जम्मा भएर चाहिँ हामी यो त्यतातिर बढ्नेछौँ। लौ त साथीहरू, म सँगसँगै त्यता घुम्न जाउँ त। करिब 1.5 घन्टाको प्रतीक्षापछि बल्ल चाहिँ हामीलाई लाने चाहिँ यो बलेरो जिप आइसकेको छ र यहाँ चाहिँ श्री पदमपुर आधारभूत विद्यालय भेडौली कालिका 5 चितवनका साथीहरू चाहिँ गाडीमा चढिरहनु भएको छ। आउनु साथीहरू, हामी सँगसँगै जाउँ।
हाम्रो मान्छे के हो, भिडियो बनायो क्या हो?
एकदम हो नि त।
हो।
यहाँबाट उपरदाङगढी पुग्न कति समय लाग्ला?
कोही भाइलाई सोधौँ न।
कति समय लाग्छ यहाँ? यहाँ 1 घन्टा लाग्छ।
11:45 भयो। म्याडमले मादल हालिदिनु, ए मादल उतै पाउँछ, मादल पाउँछ नि होइन र? त्यो त बेलुका त उहाँ त नाचगान होमस्टे नाचगान हुन्छ नि होइन? नाचगान त्यो होमस्टेले देखाउँछ होइन?
घुर्केस भने, घुर्केस भने।
घुर्केस। घुर्केस ल्याइने त हो क्या अरे?
ल जुटपानी बजार, जुटपानी बजार, ल हामी जुटपानी बजार आइपुग्यो। यो शक्तिखोर बजार हो। यो शक्ति पुल र शक्ति खोला र यो कैर खोलाको चाहिँ सङ्गम स्थानमा यो शक्तिखोर बजार अवस्थित छ। यो बजार चितवन जिल्लाकै पुरानो बजार हो र यहाँबाट अलिकति पर हिँडेपछि हामी उपरदाङगढी पुग्छौँ। र शक्तिखोरलाई शक्तिखोर बजार किन भनिएको भन्दाखेरि यो तिनतिर डाँडाले घेरिएको र एकतिर मात्रै चाहिँ खुल्ला छ, त्यसैले यो खोर जस्तै भएको हुनाले यो शक्तिखोर बजारलाई चाहिँ शक्तिखोर भनिएको हो। यो राजाको सवारी, यो बागमती प्रदेश 030016 र 1906 नम्बरको चाहिँ बलेरो गाडी चढेर हामी जाँदैछौँ। र एकजना प्यासेन्जर अलिक पर बजारमा केही सामान किन्न गएको हुनाले उहाँ केही ढिलो भएको छ। उहाँ आएपछि हामी यो गाडीमा चढेर जान्छौँ।
होटल त नि त्यहीँ त।
ल ऊ त्यो परको ऊ त्यो डाँडामाथिको त भ्युरान रिसोर्ट, ऊ त्यो डाँडामाथि भ्युरान रिसोर्ट।
रिसोर्ट देखाउँछ नि। यो थुमको जस्तो
उतापट्टि भ्युरान स्कुल।
ल हामी शक्तिखोर बजारबाट हिँड्यौँ। ऊ त्यो डाँडामा चाहिँ भ्युरान रिसोर्ट देख्न सक्नुहुन्छ। एउटा ट्र्याक्टर जोतिएछ यहाँ। शेरबास, शेरबास, ल सुन्दर शेरबास आइपुग्यो भने। काठका राम्रा राम्रा घरहरू।
उपरदाङ गढी आइपुग्यौँ हामी। अहिले हामी उपरदाङ गढीको फेदीमा आइसकेका छौँ र यो उपरदाङ गढीको चाहिँ फेदीबाट करिब करिब यो 10 मिनट जति हिँडेपछि हामी चितवन जिल्लाको चाहिँ ऐतिहासिक गढी उपरदाङ गढी पुग्छौँ। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, हामी जस्तै थुप्रै मान्छेहरू आएका छन्। यहाँ मोटरसाइकलहरू टन्नै यो पार्किङ गरिराखेका छन्। ल आउनुहोस्, जाउँ अब हामी सँगसँगै उपरदाङ गढी।
बस्नु फेरि ठाउँै नपाइने नि त अनि खालि।
ऐतिहासिक किल्ला उपरदाङ गढी ईच्छाकामना साथमा स्वागत गर्दछ। ए खै रे भाइ, के छ जिन्दगीमा? ल यता ल, हामी सँगसँगै। यो कुकुरले तल यो बाइक स्ट्यान्ड भएको ठाउँदेखि पछ्याइरहेछ, बडा इमान्दार रहेछ यो। यो गढीको छेउमा चाहिँ एउटा चाहिँ ठुलो ऐँसेलुको बोट रहेछ।
खै ल्याउनु यो लट्ठी ल्याउनु त। सकेन।
यहाँ सम्पूर्ण साथीहरू चाहिँ ऐँसेलु टिप्न लागिरहेको छ। हेरौँ कतिको मिठो रहेछ।
एउटा
यता तानेको छ, एउटा ऊको पनि खाऊँ।
मिठो रहेछ ल।
Thank you.
उता चाहिँ अलि बाक्लो बेला अलि भएको अलि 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 अलि
मिठो छ।
यो अब यो तपाईँलाई गर्मी चढ्न थाल्यो नि त, अब दुई चार दिन।
यो चाहिँ मूल प्रवेशद्वार बा कस्तो राम्रो। यो चाहिँ ढोका, यो पहिला काठको ढोका थियो है, अहिले चाहिँ यो अर्को फेरेर अर्को बनाएर छ।
काठकै हो सर, यो बाहिरपट्टि ठोक्या मात्रै हो।
यो हो उपरदाङ गढी। यो गढी पृथ्वीनारायण शाहका नाति बहादुर शाहका छोरा शत्रुभञ्जन शाहले बनाएका थिए। यो गढी भर्खरै नेपालको एकीकरण हुँदै गर्दा नेपाल र अङ्ग्रेजसँग हुन सक्ने भिडन्तलाई ख्याल गरी बनाइएको थियो। यो गढी चितवन जिल्लाको पुरानो सदरमुकाम हो। विक्रम सम्वत 2016 सालसम्म महत्त्वपूर्ण सरकारी अड्डा र अदालत सबै यसै क्षेत्रमा रहेका थिए। पहाडको टाकुरामा रहेको यो गढीमा यातायातको असुविधाले गर्दा विक्रम सम्वत 2016 सालमा यहाँबाट सदरमुकाम भरतपुर सारिएको थियो। यो उपरदाङ गढी चितवन जिल्लाको ईच्छाकामना गाउँपालिका वडा नम्बर 7 मा रहेको छ र समुद्री सतहदेखि 1275 मिटरको उचाइमा रहेको यो गढी नेपाल अङ्ग्रेज युद्धको बेलामा अङ्ग्रेजहरूको आक्रमणबाट चाहिँ नेपाललाई जोगाउनको लागि यो बनाइएको हो। र यो उपरदाङ गढीबाट चाहिँ गणेश हिमाल र मनास्लु हिमाल को दृश्यावलोकन गर्न सकिन्छ। अब जता हेऱ्यो त्यतै राम्रो। यो उपरदाङ गढी मैले त धेरै पटक घुमेँ। अब मौका मिलेको छ भने तपाईँहरू पनि एकपटक यो ऐतिहासिक उपरदाङ गढी घुम्नुहोला है त। हस् त, धन्यवाद। अहिले दिनको करिब 2:30 बजिसकेको छ र श्री पदमपुर आधारभूत विद्यालय ढेडौली कालिका 5 का साथीहरू अहिले चाहिँ दिवा खाजा खाइरहनु भएको छ र हामी यो दिवा खाजा खाइसकेपछि अलिकति पर रहेको चाहिँ सुप्रिम झरना पुग्नेछौँ र त्यो सुप्रिम झरना घुमेर हेरिसकेपछि हामी घुर्केस भन्ने ठाउँमा पुग्नेछौँ।
यो हो चितवन जिल्ला ईच्छाकामना गाउँपालिका वडा नम्बर 2 मायाटार भन्ने ठाउँमा अवस्थित 100 वर्षभन्दा पुरानो भाइरल घर, जुन घर चाहिँ नेपाली डिजाइनमा बनेको छ, माथि खरले छाएको छ। र यो भाइरल घरको चाहिँ वरपर चाहिँ सुविधा सम्पन्न चाहिँ होमस्टेहरू खुलेको रहेछ। र यहाँ दैनिक सयौँको सङ्ख्यामा चाहिँ आन्तरिक पर्यटकहरू आएर चाहिँ यो भाइरल घरको चाहिँ अवलोकन गर्दो रहेछ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ मोटरसाइकलहरू, यहाँ आन्तरिक पर्यटकहरू आएर यहाँ बसिरहेको देख्न सक्नुहुन्छ। र यो भाइरल घरभन्दा चाहिँ यो उत्तरपट्टि एउटा चाहिँ थुम्को रहेछ। त्यो थुम्कोमा एउटा चाहिँ पाथिभरा देवीको मन्दिर छ। अब हामी तपाईँहरूलाई त्यो पाथिभरा देवीको चाहिँ मन्दिर पनि देखाउनेछौँ। साँच्चै भन्नुपर्दाखेरि यो बाटोकै छेउमा पर्ने चाहिँ यो मायाटारमा अवस्थित चाहिँ भाइरल घर एकदम आकर्षक रहेछ। नेपालीपन, नेपाली मौलिकता बोकेको चाहिँ पुरानो घर। मैले त जीवनमा पहिलोपटक चाहिँ अवलोकन गर्ने मौका पाएँ। यदि मौका मिल्छ भने तपाईँहरू पनि एकपटक यो मायाटार आएर यो भाइरल घरको चाहिँ अवलोकन गर्नुहोला।
समुदाय घरबाट समुदाय बाटै छ। समुदाय स्कुलबाट जाउँला, स्कुल हेरेर अनि समुदाय घरबाट यसरी निस्केर ऊ त्यो भवन निस्केर जाने होइन, त्यो गेट लगाइरह होला।
कोही अहिले स्कुल गेट स्कुलको गेट ला तल्लोबाट जानुपर्छ।
ए त्यो समुदाय घरदेखि माथि कसको घर बनाएको थियो?
कोही
समुदायकै हो।
त्यो माथि भुवान घर हो, अनि त्यो समुदायको उसले त फेरि अहिले तल तल गइदिनु रोचना नि।
ए जाउँ यसो जाउँ जाउँ हामी उता।
दुर्गा म्याम, तपाईँलाई यो भाइरल घर कस्तो लाग्यो?
हामी चाहिँ हेर्दैछौँ, म पहिला नै आएको।
भर्खर हामी जाँदैछौँ हेर्नलाई।
ए ल ल ल ल, ईच्छाकामना गाउँपालिका वडा नम्बर 2 मायाटारमा रहेको यो 100 वर्षभन्दा पुरानो भाइरल घरको चाहिँ अवलोकन पश्चात हामी अलिकति डाँडामाथि रहेको चाहिँ यो पाथिभरा देवीको मन्दिर भ्रमण गर्न जाँदैछौँ। र सुप्रिम झरना पनि जाने हाम्रो चाहिँ योजना थियो। सुप्रिम झरना चाहिँ धेरै टाढा रहेछ, त्यसले गर्दा हामी तपाईँहरूलाई सुप्रिम झरना चाहिँ देखाउन सकेनौँ। अब हामी त्यो पाथिभरा देवीको मन्दिर दर्शन गरेपछि आज हामी पुग्नुपर्ने चाहिँ यो घुर्केस गाउँमा चाहिँ पुग्छौँ। धन्यवाद। यो ईच्छाकामना गाउँपालिका वडा नम्बर 2 मायाटारमा पर्ने चाहिँ पाथिभरा देवीको मन्दिर परिसरमा हामी यहाँ आइसकेका छौँ। यो मन्दिर चाहिँ एउटा चाहिँ डाँडाको चाहिँ थुम्कोमा रहेछ। यहाँ चाहिँ चारैतिर के रहेछ भन्दाखेरि पुरै यो कटुस बारी रहेछ। मन्दिरलाई अब दाहिने पारेर चाहिँ हामी घुम्दैछौँ। जता हेऱ्यो त्यतै राम्रो। वाउ, अब यहाँ चाहिँ एउटा चाहिँ गुराँसको फुल पनि देखियो है। यो है, यो लाली गुराँसको फुल पनि रहेछ। यो वरिपरि यो थोपो थोपो लाली गुराँसको फुलहरू फुलेको रहेछ। ल, एकदम रमाइलो रहेछ। अब बसन्त ऋतु भएर होला है, यहाँ चाहिँ रुखका पातहरू जम्मै खसेको है। ल, कति राम्रो यो पाथिभरा देवीको मन्दिर।
यो बसा रहेछ यो। यो मूल मन्दिरको वरपर चाहिँ अर्को धेरै मन्दिरहरू पनि रहेछ। धेरै मन्दिरै मन्दिर रहेछ। ठाउँ चाहिँ एउटा चाहिँ सानो ठाउँको भए पनि एउटा धाम जस्तो रहेछ क्या।
कता हजुर?
ल यो हो पाथिभरा मन्दिर र पाथिभरा माताले, पाथिभरा देवी माताले हामी सबैको कल्याण गरौँ। जय पाथिभरा माता। ल पाथिभरा मन्दिरको दर्शन गरिसकेपछि हामी अहिले फर्किँदैछौँ र केही साथीहरू अलिक पछाडि छन्। अब हाम्रो गन्तव्य चाहिँ घुर्केस होमस्टेसम्म हुनेछ। धन्यवाद। अन्तमा हामी यो ईच्छाकामना गाउँपालिकाको वडा नम्बर 2 यो धुर्केस सामुदायिक होमस्टेमा आइसक्यौँ। साथीहरू कोही फोटो खिचिरहनु भएको छ, कोही सेल्फी खिचिरहनु भएको छ। र आजको हाम्रो बसाइ 14 नम्बर होमस्टेसम्म हुनेछ। लौ त साथीहरू, अब 14 नम्बर होमस्टेमा जाउँ। अन्तमा हामी घुर्केसको घरबास होमस्टे नम्बर 14मा चाहिँ आइसकेका छौँ र हाम्रो बास यहीँ हुनेछ बाबु। र दिनभरिको हिँडाइपछि हामी आइसकेका छौँ। अहिले बेलुकाको करिब 5:30 भइसकेको छ र घाम चाहिँ पश्चिम क्षितिजतिर पुगिसकेको छ। यहाँ साथीहरू चाहिँ गफ गरिरहनु भएको छ। र भित्र कस्तो रहेछ रुम हेर्न गइरहेको छु। ल एउटा कोठामा चाहिँ यस्तो दुईवटा बेड हुनेछ, दुईवटा ओछ्यान हुनेछ। ल यही हो, आज हामी यहीँ बस्छौँ। ठाउँ आकर्षक छ, सुन्दर छ, मनमोहक छ। यो धुर्केसमा अझै पनि हल्का फुल्का जाडो रहेछ। अहिले हामी चाहिँ एकदम यहीँको चाहिँ अर्ग्यानिक टिपिकल होइन गुन्द्रुक र यो भटमास, मकै भटमास खाजा खाइरहेको छौँ, जुन तपाईँहरू देख्न सक्नुहुन्छ।
प्रदेशको बजेटबाट 3 लाख रुपियाँ पराएर अनि
र मौलिक खाजा है, र मौलिक खाजा नै स्वास्थ्यको लागि
विद्यालयकै इन्टरनल जम्मा कोषमा भएको पैसा 50,000।
अति नै उपयोगी हुन्छ।
हो कि होइन आमा दिदी बहिनी भन्नुहोस् त? मनकी धनी गाउँमा, धनको धनी सहारामा, मनको धनी गाउँमा, मेरी आमा रुँदै होलिन् म जन्मेको ठाउँमा, मेरी आमा रुँदै होलिन् म जन्मेको ठाउँमा।
गाउँमा चाहिँ रातको नृत्य भइरहेछ। अहिले रातको करिब 10 बजिसकेको छ। अहिलेसम्म हामी खाना खाएको छैन। सायद चाहिँ खाना खाने बेला पनि तयार भइसक्यो। रमाइलो भइरहेछ।
मुसुर मुसुर हाँसेर सहरमा छौ खाली चौकी कसैको भरमा छौ घरमा पर्दा छौ।
यो चितवन जिल्लाको ईच्छाकामना गाउँपालिका वडा नम्बर 2 मा अवस्थित यो घुर्केस होमस्टेमा हामी आइयो। यो घुर्केस गाउँमा जम्मा चाहिँ 23वटा घरधुरीहरू रहेछन् र 23वटा घरधुरी मध्येमा दुईवटा घरधुरी चाहिँ चेपाङ जातिको र बाँकी 21वटा घरधुरी चाहिँ गुरुङ जातिको रहेछ। र 21वटा घरधुरी मध्येमा जम्मा 14वटा चाहिँ घरधुरीमा चाहिँ होमस्टे सञ्चालन भएको रहेछ। ठाउँ यो तपाईँको दक्षिणपट्टि चाहिँ फर्केको चाहिँ ठाउँमा रहेछ। यो ठाउँ असाध्यै सुन्दर र मनमोहक रहेछ। यहाँ खाना, बस्न र स्थानीय प्रकारका चिजहरू खान पाउनु रहेछ। ठाउँ असाध्यै सुन्दर र मनमोहक रहेछ। हामी त यो घुर्केस गाउँमा आएर चाहिँ घुम्यौँ। तपाईँहरू पनि मौका मिलाएर घुम्न आउनुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, कुनै भिडियो सम्बन्धी आवश्यक सल्लाह सुझावको अपेक्षा राखेको छु र हजुरहरूले दिएको सल्लाह र सुझावले नै मलाई अगाडि बढ्नलाई थप हौसला मिल्दछ र निकट भविष्यमा नै यस्ता यस्ता नयाँ र रोचक ठाउँहरूको भिडियो लिएर आउने नै छु। र हस् त आजलाई यत्तिकै मानबहादुर तामाङ हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।